र आज यो चुनाव गराउनुभन्दा पहिला नेपालीहरूलाई ल्याउन, ती खाडीमा भएका नेपालीहरूलाई चुनाव आवश्यक कि ती खाडीमा अलपत्र परेका नेपालीहरूको बिजोग ल्याउने आवश्यक हो। त्यसले गर्दाखेरि यिनीहरूले जनताको पक्षमा काम गर्दैनन्, देश सक्ने काम गर्दैछन्। मान्छे तयारी भइसकेपछि पारस सरकार या हिमानी सरकार आउने भन्ने कुरा भएको थियो। मलाई थुनेपछि चुनाव हुने भनेपछि त कस्तो रहेछ यिनीहरूको प्रवृत्ति। 16 गते सबै काठमाडौँ आइसक, 17 गतेदेखि हुने हडतालमा सहयोग गर। यसमा राजेश सुमन मेरो कुरा भएको थियो, हेक्का रहोस् यी विज्ञहरूलाई, तिमीहरूले कति पढाएको छौ, इतिहास त पढायो होला नि। त्रिभुवन सरकार कहाँ जानुभएको थियो प्रजातन्त्रको लागि? कहाँ जानुभएको थियो? हो, गद्दी छोडेर जानुभएको होइन जनतासँग? जानुभएको कि होइन? पृथ्वीनारायण शाहले हातमा कट्टी बोकेर नेपाल एकीकरण गर्न निस्किनु भएको होइन? तिमीहरू विज्ञ जस्तो मात्रै होइन नि त, कोठामा बसेर युट्युबमा बोल्ने अनि जान हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्ने होइन नि त। साहस भएको मान्छे युगले एउटा जन्माउँछ, युगले एउटा जन्माउँछ। कुरो बुझ्यो हो? त्यसले गर्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाह जन्मायो देश बनाउनलाई, देश जोगाउनलाई जङ्गबहादुर जन्मायो। अर्को देश जोगाउनु प्रजातन्त्र ल्याउनलाई त्रिभुवनलाई जन्मायो, विकासका खाका कोर्नलाई राजा महेन्द्रलाई जन्मायो। आज यो देश जोगाउनलाई म त राजा त होइन, म कुनै राजनीतिज्ञ होइन, तर आज दुर्गा प्रसाईलाई जन्माएको छ। दुर्गा प्रसाई हार्दैन, हार्दैन। तल पुलिस छन्, अब म जाँदैछु, के कारणले पक्रियो, अब केही पनि छैन अहिले। अब के भन्छ भने अरू कुरा के छ, म त घरमा छु, उनीहरूकै निगरानीमा छु, गेट अगाडि पुलिस छन् 24 घन्टा छन् कि छैन भनेपछि यिनीहरूले देश कहाँ लान आँटेको रहेछ र आवाज बोल्ने मान्छेहरूलाई आवाज दबाउने। र म नेपाली सेनालाई एउटा कुरा के भन्छु भने पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, पृथ्वीनारायण शाहको लिगेसी बोकेको तपाईँहरू सेना हो, तपाईँहरू सोच्नुहोस्। म अहिले बाहिर जान आँटेको थिएँ, तर बिहानै पुलिसहरू अब तपाईँलाई लानुपर्ने भयो भनेर मलाई भक्तपुरमा लिन आउँदैछन्। र म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने आज देख्यो होला नि खाडी मुलुकको हालत कसरी हान्यो इरानले, हान्यो नि बेस क्याम्प राख्न दिँदा, कतारमा हान्यो, ओमानमा हान्यो, होइन कुद्दैछन् होइन नेपालीहरू छटपटिएर त्यहाँ। भनेपछि ती नेपालीहरूले नि अब आज दुर्गा प्रसाईको कुरो बुझ्छन् कि बुझ्दैन, बुझ्नु होला। र आज यो चुनाव गराउनुभन्दा पहिला नेपालीहरूलाई ल्याउन, ती खाडीमा भएका नेपालीहरूलाई चुनाव आवश्यक कि ती खाडीमा अलपत्र परेका नेपालीहरूको बिजोग ल्याउने आवश्यक हो। त्यसले गर्दाखेरि यिनीहरूले जनताको पक्षमा काम गर्दैनन्, देश सक्ने काम गर्दैछन्। मैले भनेको थिएँ नि, चाइनाले रकेट लन्चर हान्दाखेरि यहाँ मिसाइल छोड्दाखेरि नि होइन, याद गर्नु, चुनाव त 21 गते सकिन्छ, 22 गते छुटिन्छ। म दुर्गा माताको भक्त हुँ, दुर्गा माताको भक्त हुँ, याद गर। यो अपराधी हो, मलाई पटक पटक आज यो आइकन कतिपल्ट थुनिसक्यो मलाई घरमै, म त बिमारी मान्छे, नजरबन्द राखेको भए पनि हुन्थ्यो नि होइन। त्यसले गर्दाखेरि म सम्पूर्ण अभियन्ता साथीहरूलाई के भन्छु भने देश सक्न आँटेको छ र भोलि तपाईँहरू चाइनाले हानेको मिसाइल रोक्न सक्नुहुन्छ भने भोट दिन जानुहोस्, होइन भने बिन्ती छ यो चुनाव बहिष्कार गर्नुहोस्। यो घन्टे पार्टीलाई डिजाइन गरिवरी एमसीसी पास गरिसकेपछि पुराना पार्टीले एसपीबी पास गर्न नमानेपछि होइन, र यो देशमा दुर्गा प्रसाईले राज संस्था स्थापना गराउँछ, हिन्दू राज्य ल्याउँछ भनेर चैत 15 गतेको माहौल देखेपछि हाम्रो पक्षमा माहौल भएपछि यिनीहरूले रातारात डिजाइन गरेर अहिले त आउन थाल्यो नि, हो कि अहिले सबै कुरा आउन थाल्यो नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने रातारात माहौल चेन्ज गरेर यिनीहरूले सिंहदरबार सर्वोच्च सबैमा आगो लगाएर आज जुन चुनाव गराउन खोज्दैछन्, यो देश अब सकियो। यो चुनाव भयो भने देश सकियो। यदि तपाईँ साँच्चै भात खानुहुन्छ भने नजानुहोस् चुनावमा भोट हाल्नलाई।